दर्शक महानुभाव, तपाईँहरू एकैछिन यो भिडियो नकटाएर हेर्नुहोस् त। 7 वर्षबाट जुन व्यक्तिलाई खोजिराख्नु भएको थियो आज मेरो फ्रेम अगाडि हुनुहुन्छ शान्तबहादुर विक, जसले गाएको घाउटालाई धेरै नेपालीले जान्न प्रयास गर्नुभएको थियो। उहाँ कहाँको होला र कसरी उहाँले यो चित्रण गर्नुभएको भन्ने विषयमा चाहिँ धेरैको कमेन्टहरू आए, तर 7 वर्षसम्म कुनै पनि सञ्चार माध्यम पुगेको थिएन। आज त्यो ठाउँमा म पुगेर उहाँको त्यो कलालाई सम्मान गर्दै उहाँको यो कला तपाईँहरूको माझ जस्ताको तस्तै उहाँकै मुखबाट हामी उहाँले नै आफ्नो भोइसबाट सुनाउनुहुनेछ।
गाई बिए बछेरी पायो, भैँसी बिए थोरी, थोरीलाई त डोरी लाया, डोरीमा घुँघुरा लाया, घुँघुरामा रालो, नानै तिमीसित माया लाउने बुढो हो कि बालो, बुढो होइन बालो होइन पिरौतीको लालो। पारीकी खुटुके मेली वारीकी सुटुके मेली, हालेले फटक म उठी परदेश गइगएँ भेट गर चटक्क। एक भैँसीको एक गुवालो औलो जिउली काँडा। ल सुन्नुहोस् है, व्यङ्ग्यात्मक पनि छ।
हजुर हजुर हजुर।
एक भैँसीको एक गुवालो औलो जिउली काँडा, भैँसी बिए पाडी पायो, पाडीले पिएन भैँसीले दिएन, ठेगी पनि नरुज्याको चित्त पनि नबुझ्याको, नुनपिँडो लैआउँछु भनी गुवालो घरतिर गयो, लुहाउ त ल्याएन भनी जोइपोइको झगडा भयो, पोइ भागी परदेश गयो, अङ्ग्लिसे जागिरी खायो, ओढ्ने नै ओढ्ने नै 12 वर्ष बालोपीमा कहीँ गए छोड्ने नै। यसलाई कथात्मक ढङ्गले उच्चारण पनि गरिदिउँ कि?
कता त्यो यो जस्तो कि यो भन्न खोजेको सन्देश के छ भने धेरैलाई चाहिँ भनौँ न तपाईँले त्यो जोइपोइ भन्ने कुरा शब्दहरू छ, यो धेरैलाई चाहिँ अब गाउँमा बस्ने मान्छेलाई धेरैले जसलाई थाहा छ, अब नबुझ्ने मान्छेलाई अथवा त्यो कस्तो
हो, छ। श्रीमान श्रीमती भनेर बुझ्नु होला नबुझ्ने मान्छेले।
अब जस्तो कि त्यो इङ्ग्लिस भन्ने छ नि, इङ्ग्लिसै भन्नाले तपाईँले त बुझ्नु भएको होला, अङ्ग्रेजी इङ्ग्लिस पनि भन्छ।
हो, हजुर, अङ्ग्रेजी, हो,
अब त्यसलाई तपाईँले चाहिँ त्यो एउटा त्यो अर्ग्यानिक टाइपमा लगेर जोड्यो भने गाउँको भाषामा चाहिँ अलिकति फरक बन्छ भनेर त्यो मिठासमा गराउनु भएको।
हजुर हजुर, हो। कस्तो भनेपछि यसको एउटा कथा पनि छ। एक भैँसीको एक गुवालो औलो जिउटी काँडा। एकजनाले भैँसी लगेर गोठ गर्ने चलन गोठमा गएछ है। एक भैँसीको एक गुवालो औलो जिउली, एक भैँसीको एक गुवालो औलो जिउली काँडा, एउटा गुवालो एउटा भैँसी लगेर औली जिउली काँडा राङ्गाको गोठ गर्न गयो। भैँसी उतै सुट्दियो, उतै ब्यायो, भैँसी ब्यायो है। अब भैँसीले दुध पनि दिएन, पाडालाई पिन पनि दिएन।
दिएन दिएन।
त्यसपछि गुवालाको मन बिग्रियो, ल घरतिर गएर अब गोठातिर केही ल्याउनु पर्यो भनेर दाना पानी केही लिएर भैँसालाई खुवाउँछु भनेर ऊ मन बिगाडेर घर गएको रहेछ। अनि श्रीमतीलाई अर्को बाहिरबाट अर्को बाटो छेकेर अर्को मान्छेले आएर ठ्याक्कै के कुरा लगाइदिएछ, तेरो भैँसी गोठमा ब्याएर गुवालाभरि दही दुध खाएर अगाए, घर ल्याएर आएन त भनेर कुरा लगाइदिएछ।
लगाइदिएछ।
अब गुवालो घरतिर गएको छ। हेर्नुहोस्, एक भैँसीको एक गुवाला औलो जिउली काँडा, भैँसी बिए पाडी पायो, पाडीले पिएन भैँसीले दिएन, ठेगी पनि नरुजेको चित्त पनि नबुझेको। सिर्का आएपछि ठेगी रुच्ने हो अनि गुवालाको चित्त बुझ्ने हो।
बुझ्ने हो।
ठेगी पनि नरुजेको चित्त पनि नबुझेको, नुनपिँडो लैआउँछु भने गुवालो घरतिर गयो, ल्यायो त ल्याएन भने जोइपोइको झगडा भयो। झगडा त भयो, पोइ भागी परदेश गयो, इङ्ग्लिसै जागिरी खायो, ओढ्ने नै ओढ्ने नै 12 वर्ष बालोपीमा कहीँ गए छोड्ने नै।
गएको छोड्ने।
परदेशमा गयो, जागिरी उतै गयो, उतै बस्यो 12 वर्षसम्म। श्रीमती मेरो ध्यानमा त बसै छैन, कतै गयो भने अब म घर जान्छु भनेर घर आउँदा ठ्याक्क त्यही श्रीमती चुला छ भइसकेपछि अनि 12 वर्ष बालोपीमा कहीँ गए छोड्ने नै।
चुला छ।
अब देखाले खाँदैन लेखाले खान्छ भन्छ नि, उनीहरूको दाना पानी थियो, श्रीमान श्रीमतीको बिचमा सम्बन्ध नछुट्ने थियो।
नछुट्ने थियो, छुट्ने नै।
12 वर्ष बालोपीमा कहीँ गए छुट्ने नै, 12 वर्षसम्म बिछोड हुँदा पनि आखिरी मेलन भयो, फेरि समेटियो।
प्रेम कथा पनि एउटा समेटियो त्यसमा। त्यो टाइपको जस्तो कि तपाईँसँग यति धेरै खुबी छ जो चाहिँ तपाईँले बनाउनुहुन्छ नि त्यो आफ्नै कथा व्यथामा बनाउनुहुन्छ, तर यो यत्रो उमेरमा त्योभन्दा पहिला कतैबाट के खालको प्रश्नहरू तपाईँलाई केही कुरा साथ सपोर्ट अथवा तपाईँले यो गर्नु सक्नुहुन्छ भन्ने खालको रेस्पोन्स के छ
हजुर हजुर हजुर, मजाले। यस्तो अब मिडियाहरू आउने कुराकानी गर्ने अहिले जस्तोको सिस्टम भए त सायद म उतिखेरै भाइरल हुन्थेँ।
त्यति बेला?
अब मिडियाहरूको पहुँचभन्दा पनि टाढा भइयो।
टाढा भइयो,
अब यो मेरो कला देखेर मात्रै हजुर खोज्दै खोज्दै मेरो घरसम्म पुग्नुभयो, यसमा हजुरलाई पनि धन्यवाद छ, यसैमा खुसी छु।
केही सत्यता छ।
अब मेरो सत्यता नभएको भए अब म मेरो पाइला पछ्याउँदै यहाँसम्म त पुग्नुहुन्थेन, यो पनि एउटा गर्वको कुरा हो।
कुरा
ठिकै छ। अब त्यति बेला यस्तो साथ सपोर्ट कोही अग्रजहरूबाट पनि साथ सपोर्ट पाइएन, मिडियावालाबाट पनि साथ सपोर्ट पाइएन, कला भएर पनि छुपाएर बस्नुपर्ने अवस्था थियो क्या।
त्यति बेला त अहिलेको उमेर कति भयो तपाईँले त्यति यो
म अहिले 40 वर्षको भएँ।
कति वर्षबाट यस्तो कामहरू यस्तो कुराहरू गर्नु?
म यो यति वर्ष उति वर्ष भन्ने केही छैन सर। म 5 वर्षसम्म म बोल्न जान्दैन थिएँ अरे, आमा बुवाले भन्नुहुन्छ। अब गाउँघरको रूढिवादी परम्परा अनुसार यो किन बोल्दैन, पिपलको पातमा भात खुवाएपछि जिब्रो फर्किन्छ अरे भन्ने प्रथा के, पिपलको पातमा भात खुवाउनु भयो अरे।
फर्किन्छ कि?
अनि 5 वर्षपछि जब म बोल्न सुरु गरेँ, 5 वर्षको उमेर हुन्जेलसम्म म लाटो थिएँ अरे।
ए
अनि 5 वर्षपछि जब बोल्न थालेँ, बोल्न थालिसकेपछि उति बेला अब टेप रेडियोमा आउने गीतहरू क्या, क्यासेट बजाउने सिस्टम, त्यो क्यासेटको गीतहरू स्वाट्ट सुन्नु पऱ्यो, मैले टेप बन्द गरेर त्यो सबै गीत म भन्न सक्थेँ।
गाउन सक्थेँ त्यही लयमा गीत ट्याक्कै पुरै पुरा भनिदिने।
त्यति बेला त्यो गाएको गीतहरू ट्याक्कै पुरै पुरा भनिदिने त्यस्तो दिमागमा। कतिमा पढ्नुभयो तपाईँ?
त्यस्तो म अन्डर एसएलसी हो। उति बेला हाम्रो पालामा एसएलसी पनि अलिक टाइट नै थियो।
टाइट थियो
अहिले विषय लागे पनि अब 11मा पढ्न पाउने सिस्टम छ क्या, उतिखेर अब
त्यति बेला अन्डर एसएलसी भनेको 9 कक्षा टेस्ट पास गर्नुभयो, क्रस भएन।
टेस्ट पाससम्म मात्रै हो, एसएलसी क्रस भएन।
ठ्याक्कै अहिले के गर्नुहुन्छ तपाईँ घरमा बसेर?
अहिले म घरमा बसेर
अब हामी आउँदा पनि त्यतातिर काम गरिराख्नु भएको थियो,
हजुर हजुर यस्तो खेतीपातीको काम पनि गर्छु। सायद भन्नुपर्छ मैले नगरेको केही छैन। म मिस्त्री काम पनि गर्छु, पक्की भवनहरू बनाउँछु, कच्ची भवनहरू बनाउँछु, खाट दराजहरू बनाउँछु, अब काष्ठकलामा पनि गर्छु।
गर्नुहुन्छ
अनि त्यसपछि अरू सबै कुरा भनौँ न खेतीपातीबाट लगाएर सबै काम गर्छु, घरको जिम्मेवारी सबै गर्छु।
सबै काम गर्नुहुन्छ, घरको जिम्मेवारी सबै कुराहरू सबै गर्नुहुन्छ, देश परदेश पनि जानुहुन्छ।
अनि देश परदेश गएन म धेरै जसो। एकचोटि गएँ यो माओवादीको सङ्कटकालमा इन्डियातिर गइयो, परिपाटी पनि त्यस्तै थियो, गाउँठाउँमा बस्ने वातावरण मिलेन, पढाइ छोडेर इन्डियातिर गइयो।
भनेपछि 62-63को जनआन्दोलनतिर भाग्नुपर्ने अवस्था थियो।
हो त्यसै बेला इन्डियातिर गइयो, भाग्नुपर्ने अवस्था थियो र अब गइयो त्यति बेला। गएर फेरि घरतिर पनि अब त्यस्तै अब खेतीपातीको समस्या, अब घर व्यवहार चलाउनु पर्ने अब हुन्छ नि आफ्ना आफ्ना समस्या। अब तिनी समस्यालाई मध्यनजर गरेर अब घरतिर फर्किनु पर्ने बाध्यता भयो।
त्यति बेलाको अवस्थालाई, त्यति बेलाको त्यो समस्यालाई तपाईँको जनआन्दोलनमा माओवादीको चर्चा थियो त्यति बेला, त्यो विषयवस्तुमा केही कोरेर के कविता कथाहरू केही बनाउनु बनाउनु भएको
थियो त्यस्तो केही भएन। अब जस्तै अहिले पहिलोचोटि मिडियावाला आउनुभयो, अब मेरो नसा पेसा भनेकै यही हुन्छ जस्तो लाग्छ मलाई। किनभने यस्ता अरू कलाहरू पनि मैले प्रस्तुत गरेँ भने, अरू कलाहरू पनि देखाएँ भने अब सायद यस्तै अब हजुर हाम्रो भेटघाट निरन्तर भइरहने नै छ।
भइरह्यो भने भइरहने अपडेट चाहिँ हुन्छ भन्ने चाहिँ आशा चाहिँ लाग्छ। अब सोचौँ हिजोको दिनमा यति धेरै कला भएको मान्छे, यति धेरै खुबी भएको मान्छे, एउटा आफूसँग त्यो कला छ भन्दा भन्दै पनि आफ्नो होइन मनभित्रै घुम्स्याएर बस्नु परेको थियो।
त्यो कला गुम्स्याएर पनि बस्नुपर्ने अवस्था। हजुर हजुर
अहिले त अब तपाईँलाई अझै धेरैले त्यति बेला चर्चा पनि आउनुभयो, अहिलेसम्म पनि खोजिराख्नु भयो।
हजुर हजुर हजुर
अब मैले पनि तपाईँलाई खोज्दा खोज्दै धेरै वर्षपछि भेटाएँ, तपाईँ नै हुनुहुन्छ भन्ने चाहिँ लाग्यो।
हजुर हो हो हो
आज ठ्याक्कै त्यो दिनलाई सम्झिँदा आजको दिन त तपाईँको लागि एउटा कुरा सहज वातावरण भयो जस्तो पनि लाग्छ।
हो हो सहज वातावरण भएको छ।
किन भन्दाखेरि हिजोको दिनमा पनि त्यो भइदिएको भए सायद म अझै त्यो पेसातिर आबद्ध भएर केही गर्न सक्थेँ कि भन्ने।
के गर्न सक्थेँ भन्ने सम्मको लाग्छ।
कमेडीहरू भन्नाले हेर्नुभएको हुन्छ नि, जस्तो कि अहिले चाहिँ केदारनाथ घिमिरे माग्ने बुढाहरूको, सीताराम कटेल, यसो कस्तो खालको गर्नुहुन्छ?
हो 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 यस्ता कमिटीहरू पनि गर्छु। अब त्यस्तै अब हाँस्य व्यङ्ग्यहरू भए, अब केही फिल्मका टुक्काहरू भए, तिनी अब कमिटीमा अब बोल्ने हास्य, अब हास्य व्यङ्ग्य टाइपका अब कुराकानीहरू भए, त्यस्तो अझै म गाउँ समाजमा गर्छु।
हाँस्यमा।
त्यही भएर त अब साथीहरूले पनि सबैलाई मलाई नै राम्रो मान्ने गर्छन् के।
ए त्यति बेला
अब म भएको ठाउँमा सायद सबैको अनुहार हँसिलै हुन्छन्।
कहिले कहिले यस्तो छैन कि कसैको घरमा अथवा कोही कतैबाट श्रीमान श्रीमतीको दुईजनाको झगडा हुन्छ, त्यति बेलाको अवस्थामा तपाईँ पुगेर कहिले भनौँ न मिलन हुने हुन्छ नि कसो, त्यति दिन छ कि छैन?
ए हो, त्यस्तो त मजाले दुईवटा कसैको लोग्ने स्वास्नीको झगडा परेको रहेछ भने त्यो ठाउँमा गएर केही मैले व्यङ्ग्यात्मक कुरा गरेँ भने उनीहरूको झगडा छिनफाल हुन्छ।
तपाईँले कुनै त्यो दिन छ, स्मरण छ तपाईँले गर्नुभएको छ त्यो दिन? कुनै
त्यस्तो स्मरण त धेरै धेरै जसो गर्छु सर।
कुनै दिन त्यति बेला गरेको कुनै खण्ड छ कसैको विषयमा गएर अथवा तपाईँले गएर कमेडी गरिदिँदा कसैको घरबार नै मिलान भएको पनि हुनसक्छ सायदै के, धेरै कुराहरू मान्छे चाहिँ।
अनि हाम्रै साथीको एकजनाको घरमा गएको थिएँ म। एकजनाको घरमा गए जाँदाखेरि तपाईँले ठ्याक्कै भन्नुभयो, त्यही कुराको याद आयो मलाई। लोग्ने स्वास्नीको झगडा भएर रहेछ त्यहाँ, लोग्ने स्वास्नीको झगडा भएर रहेछ।
हजुर।
लोग्ने स्वास्नीको झगडा हुने क्रममा म जाँदाखेरि न श्रीमान बोले मसँग, न श्रीमती बोलिन्। अब लाटा मैले भने फेरि लाटा हुनु भनेपछि लाटो मान्छेले दुइटैले कसरी झगडा गरे, बाठा हुनु भनेपछि बोल्नु पर्ने भन्दाखेरि अब दुइटैले बोले क्या, बोले एकाएकमा उनीहरूको मिलाप पनि गराएर आइयो भनौँ।
बोल्नुपर्ने गराएर आयो। त्यो बाहेक अहिले त्यो बाहेक अरू कुराहरू गीतहरू पनि गाउनुहुन्छ एउटा?
त्यस्तो त्यस्तै पनि गरिन्छ। गीतहरू पनि गाउँछु। गीतहरू अहिलेसम्म अब यो मिडियासम्म त पुगेका छैनन्। अब केही क्यासेट एल्बमहरू के
तर आफूले गाउँ, आफूले भनौँ न मोबाइलहरू पनि सुन्नुहुन्छ होला, खास बजारतिर गुनगुनाउने गीतहरू पनि आफूले चाहिँ गुनगुनाउनु।
हो
त्यो अब जाँदा जाँदै धेरैजनाले तपाईँलाई मन पराउनु भयो।
हजुर हजुर,
तपाईँको भिडियो करिब कति वर्ष पहिलाको कुरा हो त्यो?
यो 4 बढी भयो होला, 6-7 वर्ष जति भयो।
4-5 वर्ष भयो, बढी भएन? 6-7 वर्षसम्म अहिलेसम्म तपाईँलाई धेरै मान्छेले खोजिराख्नु भएको छ। किन भन्दाखेरि 7 वर्षको मान्छे, त्यो गीत गाउने मान्छे को होला, कहाँको होला, कसरी उहाँलाई आयो यो कला, के भन्नु खोज्नु भएको भन्ने धेरै चासो थियो।
हजुर हजुर, हो हो हो, थियो थियो,
उहाँहरूले अहिलेसम्म पनि तपाईँलाई 7 वर्षपछि पनि खोज्नु भएको छ र 7 वर्षपछि बल्ल भेटेका छौँ तपाईँसँग।
हजुर हजुर।
ठ्याक्कै उहाँ तपाईँको भिडियो हेर्नेलाई र स्पष्ट उहाँ भ्युवर्सहरूलाई के भन्नुहुन्छ तपाईँले?
भ्युवर्सहरूलाई अब के भन्न चाहन्छु भनेपछि धेरैजसो अब सँगै पढेका साथीहरू पनि स्कुलमा पनि गरेका कमिटीहरू हुन् यिनी, सँगै पढेका साथीहरू अहिले अब बिछोड भएर कोही घर देशमा कोही परदेशमा जो जहाँ जस्तो अवस्थामा भए पनि मेरो यो भिडियोलाई लाइक कमेन्टहरू गरिदिनु होला।
हजुर। हजुर हजुर
र अब धेरै यस्तो अवसरहरू तपाईँले मलाई माथि उचाल्ने अवसर दिनुभयो भने म अझै यस्ता कलाकारिता क्षेत्रमा अझै अगाडि बढ्ने चासो राखेको छु मैले।
हजुर हजुर।
अब अगाडि बढाउने कि पछाडि पन्छ्याउने भन्ने कुरो अब साथीहरूकै हातमा छ।
ठ्याक्कै तपाईँको यो तपाईँको शैलीमा जुन भन्नुहुन्छ नि त्यो घाउटाहरू, यो ठ्याक्कै एक हिसाबले त्यो गाई जात्रा नै हो होइन?
हजुर हजुर हजुर, गाई जात्रा नै हो। हो,
यो जति पनि यहाँको यो सिमता एरियाको यो सुर्खेतको मान्छेले बुझ्ने भाषा छ नि शैली, मध्यपश्चिमेले यो भाषामा बुझ्नुपर्दा ठ्याक्कै तपाईँले यो गाई जात्रा नै गर्नुभएको हो,
बुझ्ने भाषा छ, हो। हजुर हजुर, गाई जात्रा नै हो। गाई आफैले गरेको, आफैले रचेको हो, आफैले गरेको हो।
यो ठ्याक्कै आफैले गर्नुभएको हो। अहिले त देश विदेशमा पनि निकै चर्चामा हुनुहुन्छ त्यो विषयलाई।
देश विदेशमा पनि निकै चर्चामा छ। अब कहाँको मान्छे हो, को हो, त्यसपछि यो भन्न खोजेको के हो, अब यो सबैले गहिरिएर अध्ययन कसैले सुने मात्रै सायद गहिरिएर यसको खोजी नीति गर्ने अहिलेसम्म कोही हुनुहुन्थेन। हजुर मेरो घरसम्म आइपुग्नुभयो। अब यस्तै उबाट
अब चाहिँ स्पष्ट तपाईँले बुझ्ने र बुझाउने अवसर दिनुभयो र म पनि त्यहाँसम्म आएँ। अब धेरैजना यो नबुझेको कुरा आज के रहेछ भन्ने कुरा तपाईँबाट स्पष्ट र मैले चाहिँ उहाँको कुरा सुनेपछि स्पष्ट हुनेछ।
हजुर हजुर, नबुझेको कुरा हजुर मार्फत प्रश्न हुनेछ भन्ने कुरा। हजुर हजुर,
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि उहाँलाई केही भन्न मन छ र उहाँले चाहिँ अझै पनि कलाकारिता क्षेत्रमा यस्तै यहीँ अभिनय गरेर अथवा यही गाई जात्रा टाइपको चाहिँ यो आफ्नो घाउटाहरू भन्ने सिस्टम चाहिँ यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ भने साँच्चीकै पक्कै पनि उहाँलाई साथ सपोर्ट तपाईँहरूले पनि दिनुहोला र हाम्रो तर्फबाट पनि सपोर्ट गर्छु भन्ने छु। जाँदा जाँदै देश विदेशमा बस्नुहुने दाजुभाइलाई के भन्नुहुन्छ?
देश विदेशमा बस्नुहुने दाजुभाइलाई म के भन्न चाहन्छु भनेपछि यो अब दसैँ तिहारको अवसरमा हजुरहरूलाई अब जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, अब त्यसैमा खुसी रहनुहोला र टाढैबाट भए पनि अब मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।